प्रकाशित वाक्य 2 अध्यायको 7 पदले यसरी भन्दछ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्‍माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूखबाट खान दिनेछु। आजको वचनको शीर्षक रहेको छ परमेश्वरको आत्मीय उपस्थिति। यस वचनको अध्ययन हामी प्रकाशित वाक्य 2 अध्यायको 1-7 पदबाट पढ्नेछौँ। यी रेखाहरूले हामीलाई फेरि पनि आदम र हव्वाको घटना याद दिलाउँदछ, जहाँ उनीहरूले परमेश्वर विरुद्ध पाप गरेका थिए र अब स्वर्गको बगैँचामा परमेश्वरको उपस्थितिको आनन्द लिन असमर्थ भएका थिए। अब हामी लगभग परमेश्वरका आफ्ना जनहरूप्रतिको प्रेमको यो भव्य घटनाको अन्तमा छौँ र हामीले फेरि पनि जीवनको रूखको प्रतिमूर्ति भेट्टाएका छौँ भनेर जानेर के तपाईहरूलाई अचम्म लाग्दैन? यद्यपि उत्पत्ति र प्रकाशको पुस्तकको बीच धेरै शताब्दियौंको फरक छ, यी दुवै पुस्तकले जीवनको रूखको समान छवि प्रयोग गरेका छन्। जीवनको रूखको बारेमा दुई महत्त्वपूर्ण कुराहरू छन् जुन प्रकाशको पुस्तकमा यहाँ वर्णन गरिएको छ। यो त्यस्तो छवि हो जसले अनन्त जीवनको लागि र परमेश्वरको उपस्थितिमा गहिरो चंगाई ल्याउने अनुभवको लागि उत्कट इच्छा जगाउँदछ। र जीवन शब्दको लागि ग्रीक शब्द बायोस शब्द होइन जसले जैविक जीवनलाई जनाउँदछ। यो शब्द जोअ शब्द हो जसले दुवै शारीरिक र आध्यात्मिक जीवनलाई जनाउँदछ। यहाँ मूल कुरा भनेको दुवै जीवनको आफ्नै स्रोत छ र त्यो परमेश्वरबाट बग्दछ। हाम्रो सृष्टिकर्ताले जीवनको पूर्णतालाई स्वतन्त्र रूपमा बग्न अनुमति दिनुहुन्छ र यो उपहार सबै मानिस र सबै सृष्टिसँग बाँडफाँड हुँदछ। यहाँ चित्रण भएको जीवनको रूख भनेको परमेश्वरका जनहरूको सबै आशा र तृष्णाको चरम बिन्दु हो। यो क्षमताको पूर्णता र परमेश्वरको आत्मीय उपस्थितिको तत्काल अनुभवको मिठास र सबै अधुरा घटनाहरूको संकल्प हो। यो प्रार्थना तपाईहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। हे प्रभु, यस जीवनमा तपाईँले दिनुभएको प्रेमको उपहारको लागि तपाईँलाई धन्यवाद। यद्यपि हाम्रो कथाहरू अझै समाप्त भएका छैनन्, हामी जान्दछौँ कि तपाईँको सामर्थ्यमा हामी सबै सङ्घर्षहरूलाई पार गर्नेछौँ र हामी सदा सर्वदा तपाईँमा रमाउनेछौँ। येशूको उच्च अनि पवित्र नाउँमा आमेन। हस् त आजलाई यति नै। यो छोटो वचन सुनाइमा परमेश्वरले यहाँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यस एरो च्यानलद्वारा हामीले प्रसारण गरिरहेका उत्साहजनक परमेश्वरका वचनका खण्डहरूबाट यदि तपाईँहरू उत्साहित अनि आशिषित हुनुभएको छ भने यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
जित्यो नि मेरो मनलाई लौन कसले पो होला खै, यीशुको मायाले सुन, यीशुको मायाले। शीतलता कस्तो आत्मामा मेरो किन पो होला खै, क्रुसको छायाले सुन, क्रुसको छायाले, क्रुसको छायाले सुन, क्रुसको छायाले।